नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्रीको सम्बोधन। बलात्कृत किशोरी गर्भसहित भौतारिँदै। झापामा उपमेयर चढेको गाडी जलाउने प्रयास भन्छिन् धन्न बाँचे। रक्सी खाएर लडेको छोरालाई बोक्सी लगाएको भन्दै बुहारीमाथि कुटपिट र प्रहरी नियन्त्रणबाट भागेका किशोर समातिए। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण मानव समुदाय नै सङ्कटमा रहेको समयमा जीवन रक्षाका खोपहरू अधिकतम नाफाको माध्यम हुन नसक्ने बताएका छन्। कोभिड-19 सम्बन्धी संयुक्त राष्ट्रसङ्घको विशेष महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले भने कोभिड-19 सम्बन्धी खोपहरू वास्तविक रूपमा नै विश्वव्यापी सार्वजनिक वस्तु हुनुपर्छ, जसमा सबै मुलुक र जनताको लागि सहज पहुँच र उपलब्धता हुनुपर्छ। प्रधानमन्त्री ओलीले विश्वव्यापी रूपमा नै खोप उपलब्ध नभएसम्म विश्व महामारीबाट सुरक्षित नहुने समेत बताए। अहिले विश्वमा सबैको पहुँचमा भ्याक्सिन पुर्याउन कोभ्याक्सले गरिरहेको पहलको पनि प्रधानमन्त्री ओलीले स्वागत गरे। कोभिड-19लाई नै केन्द्रित गरेर राष्ट्रसङ्घले विशेष महासभाको आयोजना गरेको हो। प्रधानमन्त्री ओलीको सम्बोधनको भिडियो रेकर्ड गरेर राष्ट्रसङ्घ पुर्याइएको थियो। 14 वर्षको उमेरमा बच्चा जन्माउन जोखिम देखेपछि गोर्खाका एक दम्पतिले बिहिबार छोरीलाई पोखराको थ्री एन्जल्स नामक संस्थामा सुम्पिएर फर्किए। संस्थाले नै सुरक्षित सुत्केरी गराइदेला भन्ने विश्वासमा छन्। 7 कक्षामा पढ्ने किशोरीको गर्भमा 31 हप्ताको शिशु हुर्किरहेको छ। वैशाख 11 को न्युरो टिप्न जङ्गल गएकी उनलाई गोर्खा नगरपालिका 8 का 65 वर्षीय तुलबहादुर थापाले बलात्कार गरेपछि गर्भ रहन गएको किशोरीका आमा बताएकी छन्। घटनाबारे कसैलाई भनेमा स्कुल जाँदा बाटोमा काटेर फालिदिने धम्की दिएको रहेछ। प्रहरी कार्यालयमा उजुरी नगर, बरु हामी क्षतिपूर्ति तिरौला, गर्भपतन गरौँ भनेर हामीलाई चितवन लगेका थिए। त्यसपछि कार्तिक 22 गते प्रहरी कार्यालयमा 25 गते मुद्दा दर्ता भएको एक महिना पुग्न लाग्दा अहिलेसम्म बलात्कारी पक्राउ नपरेको उनले गुनासो गरेकी छन्। झापाको मेचीनगर नगरपालिकाकी उपमेयर मिना उप्रेती पोखरेल सवार गाडीमा आगजनी प्रयास भएको छ। बिहिबार दिउँसो उप्रेती सवार मे 1 झ 172 नम्बरको गाडी आगजनीको प्रयास भएको हो। चारआली स्थित नेपाल आयम निगम डिपोको कार्यक्रममा सहभागी भएर फर्कने क्रममा आफूलाई जिउँदै जलाउने प्रयास भएको उनले बताइन्। बीच सडकमा गाडी रोकेर उत्रन भने म उत्रिन। उनले भनिन्, पानीको बोतलमा पेट्रोल ल्याएका रहेछन्, म भित्र थिएँ। पेट्रोल छर्किएर सलाई कोर्दा कोर्दै उम्किए। पूर्व पश्चिम राजमार्गको धाइजन र चारआली बीच खण्डमा बाटो छेकेर आगो लगाउने प्रयास भएको उनले बताइन्। सरकारी गाडी जलाउने कार्यक्रम छ भन्दै पेट्रोल छर्किए। उनले भनिन्, गाडी अगाडि एउटा मोटरसाइकलले बाटो छेकिएको थियो। जबरजस्ती उम्किएर प्रहरीलाई फोन गरे। आफू सवार गाडीमा कसले किन आगजनी गर्न खोजिए भन्नेबारे जानकारी नभएको बताइन्। आफू सवार गाडी अगाडि मोटरसाइकल रोकिएका कारण दुईजनालाई मात्र देखेको उनले बताइन्। उपमेयर सवार सवारीमा आगजनी प्रयास भएको घटनाको जानकारी आएपछि अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिए। रक्सी खाएर लडेपछि घाइते बनेको छोरालाई बोक्सी लगाएर बिरामी बनाएको भन्दै बुहारीमाथि कुटपिट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय गढवाको टोलीले दाङ देउखुरीबाट आफ्नै भाइ बुहारीलाई बोक्सीको आरोप लगाएर कुटपिट गरेको कसुरमा जेठाजु तिलकराम चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। पीडित महिलाको उजुरीका आधारमा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। गत मङ्सिर 15 गते दिउँसो पीडितका श्रीमान काममा गएका बेला एक्लो पारेर चौधरीले आफ्नै बुहारीलाई बोक्सीको आरोप लगाई कुटपिट गर्दा स्थानीयले छुटाएपछि पीडित भागेर गाउँपालिकाको कार्यालय पुगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बालिका बलात्कारपछि हत्या गरेको अभियोगमा पक्राउ परे पनि प्रहरीको आँखा छलेर भागेका बझाङका एक किशोरलाई प्रहरीले डोटीबाट पक्राउ गरेको छ। बझाङको मस्टा गाउँपालिका 2 का 16 वर्षीय राजेन्द्र बोहरा अस्पतालबाट फरार भएका थिए। उनलाई डोटीको पूर्वचौकी गाउँपालिकाबाट प्रहरीले पक्रेको हो। गत असोज 7 गते साँझ मस्टा गाउँपालिका 2 की 12 वर्षीय सम्झना विश्वकर्मालाई बलात्कारपछि त्रिशूलले रोपेर उनले हत्या गरेका थिए। हत्या अभियोगमा पक्राउ परी पूर्वपक्षका लागि कारागार चलान भएका 16 वर्षीय बोहरालाई प्रहरीले बाल सुधार गृहमा राखेको थियो। कोरोना संक्रमण देखिएपछि उनलाई बाल सुधार गृहबाट जिल्ला अस्पतालको भर्ना गरिएको थियो। त्यहीँबाट उनी भागेका थिए। राति 10 बजे फरार भएका बोहरालाई पूर्व चौकी गाउँपालिकाको शान्तिनगर जंगलमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख जनकराज पाण्डेले जानकारी दिए। अस्पतालमा युवकको सुरक्षामा खटिएका प्रहरी कर्मचारीलाई तत्काल निलम्बन गरेर थप छानबिन गरिने सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले बताएका छन्। जिल्ला अदालत उदयपुरले कटारी नगरपालिका 11 लखनथुमका बस्ने 25 वर्षीय युवकलाई स्थानीय 50 वर्षीय महिलाको हत्या गरेको कसुरमा जन्मकैद सजाय र 1 लाख जरिवाना गर्ने फैसला गरेको छ। बिहिबार जिल्ला न्यायाधीश दीपक खनालको इजलासले 25 वर्षीय रोशन राउतलाई डोर कुमारी राउतको हत्या गरेको कसुरमा आजीवन कारावास जन्मकैद गर्ने फैसला गरेको हो। यही भदौ 27 गते स्थानीय 50 वर्षीय महिला डोर कुमारीलाई सामान्य झगडामा लछार पछार गर्दै घरबाट गाई गोठमा लगेर खुकुरी प्रहार गरी हत्या गरेको अभियोग राउतमाथि लागेको जिल्ला अदालत उदयपुरका तहसिलदार तथा सूचना अधिकारी राजकुमार आचार्यले बताए। हत्या गरेकी महिलाका आफन्तले इलाका प्रहरी कटारीमा जाहेरी दिएपछि राउतलाई पक्राउ गरेर असोज 21 गते अदालतको आदेशअनुसार पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा चलाएको अदालतले जनाएको छ। सर्वोच्च अदालतले नेपालको नामबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउने निर्णय गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। अधिवक्ता सुब्बा श्रेष्ठले दायर गरेको रिटमा सुनवाई गर्दै बिहिबार सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चका न्यायाधीश मीरा खड्काको इजलासले 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारको नाममा आदेश जारी गरेको छ। सरकारले अब उपरान्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न नपर्ने निर्देशन दिएको थियो। 11 असोजमा बसेको मन्त्री परिषद बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले मातहतका निकायमा जारी गरेको परिपत्रमा उल्लेख छ। मन्त्रालयबाट गत 28 असोजमा जारी परिपत्र अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थानमा नेपाल मात्र लेख्नुपर्ने भएको छ। त्यसैगरी अङ्ग्रेजीमा Federal Democratic Republic of Nepal लेख्ने गरेकोमा NEPAL मात्र लेख्ने क्याबिनेटबाट निर्णय भएको परिपत्रमा उल्लेख छ। सर्वोच्च अदालतले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेख्ने सरकारको निर्णय गम्भीर भएको ठहर गरेको छ। विषयको गम्भीरता हेरेर संवैधानिक इजलासमा सुनवाई गर्नेबारे समेत छलफल भएको छ। रिट निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, संविधानविद डाक्टर चन्द्रकान्त गेवाली लगायतले बहस गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई विपक्षी बनाएको यो रिटबारे अन्तरिम आदेश छलफलका लागि 29 मङ्सिरलाई पेशी तोकिएको छ। केन्द्रले मात्रै होइन, स्थानीय सरकारले पनि उपेक्षा गरेको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो। भौतिक संरचना अपाङ्गता मैत्री छैनन् भने शिक्षा, स्वास्थ्य र रोजगारीमा पनि विभेद। संविधानले हरेक नागरिकलाई राज्यको सेवा सुविधामा समान पहुँच र समान कानुनी संरक्षणको व्यवस्था गरेको छ। अपाङ्गता भएका व्यक्तिमाथि हुने सामाजिक विभेद अझै रोकिएको छैन। राज्यका आधारभूत सेवा सुविधामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच न्यून छ। केन्द्रदेखि स्थानीय तहसम्म तयार भएका भौतिक संरचना अपाङ्गता मैत्री छैनन्। अपाङ्गता भएकै कारण शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था अझै कायम छ। संविधानमा सबैलाई बराबर अधिकार दिए पनि अपाङ्गता भएका व्यक्तिहरूको समान पहुँच स्थापना हुन सकेको छैन। राज्यको निर्णय प्रक्रिया र स्रोत साधनमा पहुँच नहुँदा अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि सरकारले बनाएका कानुन, नीति र योजनाको समेत उचित कार्यान्वयन हुन नसकेको राष्ट्रिय अपाङ्गता महासङ्घका अध्यक्ष मित्रलाल शर्मा बताउँछन्। समाजमा मात्रै होइन, घर र परिवारभित्रै पनि अपाङ्गता भएका व्यक्तिलाई गरिने व्यवहारमा विभेद कायमै छ। अध्यक्ष शर्मा भन्छन्, अपाङ्गता भएका व्यक्तिले पाइलै पछि उपेक्षित हुनुपर्छ। संयुक्त राष्ट्रसङ्घले 13 डिसेम्बर 2006मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पारित गरेको थियो। त्यसपछि नेपालको व्यवस्थापिका संसदले पनि 12 पुस 2066मा सो महासन्धिलाई अनुमोदन गरेको थियो। त्यसयता सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि थुप्रै कानुन, नीति, योजना र कार्यक्रम ल्याएको छ, तर प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। नेपालले संयुक्त राष्ट्रसङ्घमा गाँजालाई कडा प्रकृतिको लागु औषधको सूचीबाट हटाउनु पर्ने पक्षमा मतदान गरेको छ। राष्ट्रसङ्घको लागु औषध सम्बन्धी एक कार्यक्रमका बीच नेपालसहित 3 दर्जन मुलुकले गाँजालाई कडा प्रकृतिको लागु औषधको सूचीबाट हटाउनु पर्ने पक्षमा मतदान गरेका हुन्।
नेपालमा पछिल्लो समयमा गाँजाको व्यापार र यसलाई औषधिजन्य व्यापारका लागि अनुमति दिनुपर्ने माग सहित विभिन्न कोणबाट बहस भइरहेको छ। यस सम्बन्धमा केही सांसदले बहस नै चलाइरहेका छन्। हाल नेपालमा गाँजा उत्पादन, बिक्री, वितरण, प्रयोग गर्नुलाई कानुनले वर्जित गरेको छ। केही समय अघि कोरोना भाइरस कोभिड-19 विरुद्धको औषधि बनाउने क्रममा समेत गाँजाको पत्ताबाट बन्ने ड्रग्सबारे चर्चा भएका खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका थिए। 11 स्थित बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको निजी निवास रहेको वडामा 26 करोडको पुल निर्माण गरिने भएको छ। हेटौडा 11 नवलपुर र 12 पदमपोखरी जोड्ने पक्की पुलको बिहिबार मुख्यमन्त्री पौडेलले नै शिलान्यास गरे। 2 वर्षभित्र निर्माण सक्ने गरी मुख्यमन्त्री पौडेलकै पहलमा योजना अघि सारिएको मन्त्रालयले जनाएको छ। पुलको लागत 26 करोड 41 लाख 87 हजार रुपियाँ अनुमान गरिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको योजनामा निर्माण सुरु गरिएको पुलको लम्बाइ 215 मिटर र चौडाइ 11 मिटर हुनेछ। पुल निर्माणको ठेक्का एलिट कन्स्ट्रक्सन काठमाडौँले पाएको छ। नवल पुल पदमपोखरी जोड्ने पुल नहुँदा त्यस क्षेत्रका सर्वसाधारणले मुख्य बजार आउन करिब 1 घण्टाको यात्रा गर्नुपर्ने बाध्यता छ। त्यस क्षेत्रका सर्वसाधारणले 15 वर्षदेखि पुल निर्माणको माग गर्दै आएका थिए। जिल्ला कारागार लमजुङमा क्षमताभन्दा तेब्बर कैदी बन्दी भएपछि व्यवस्थापनमा समस्या भएको छ। कारागारको क्षमता 35 भए पनि अहिले 8 महिला र 75 पुरुष गरी 83 कैदबन्दी राखिएको छ। 2028मा स्थापना भएको कारागार 2072को भूकम्पका कारण जीर्ण छ। कारागारका प्रमुख विष्णुप्रसाद पौडेलका अनुसार कारागार 35 जना राख्ने क्षमता भएको हो। भवन जीर्ण छ, कैदीबन्दीको संख्या बढेको बढै भयो। उनले भने वैकल्पिक व्यवस्थापन हुन नसक्दा कैदबन्दीलाई बस्न समस्या भएको छ। जिल्लामा आधुनिक कारागार भवन निर्माणका लागि विभागमा पटक पटक अनुरोध गरे पनि कुनै प्रक्रिया अगाडि नबढ्दा दिन प्रतिदिन समस्या बढ्दै गएको कारागार प्रशासनको भनाइ छ। कैलाली र कञ्चनपुरमा मापदण्ड पूरा नगरी पिउने पानी प्रशोधन गर्ने 9वटा उद्योगमा सिलबन्दी गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले 9वटा उद्योगहरूलाई सिलबन्दी गरी उत्पादन रोकेको हो। उद्योगहरूले मापदण्ड तथा गुणस्तर सुधार नगरेसम्म उत्पादन रोक्ने कार्यालय प्रमुख नवराज दाहालले बताए। 9 मध्ये एउटाले मापदण्ड अनुसार सुधार गरेपछि उत्पादन फुकुवा पनि गरिएको छ। कैलालीको धनगढी 5 को कैलाली वाटर इन्डस्ट्रिजले उत्पादन गर्ने ओसिएन, टिकापुर 1 को न्यून एभरेस्ट अनुज उद्योगले उत्पादन गर्ने एभरेस्ट प्युर, लम्कीचुहा 1 को अक्वा कर्णाली अमृत एन्ड बेभरेज इन्डस्ट्रिजले उत्पादन गर्ने हिमाली जल र लम्कीचुहा 3 को एनकेडिजे बेभरेज एन्ड प्याकिङ उद्योगले उत्पादन गर्ने कैलाश जल ब्रान्डको उद्योग सिलबन्दी गरी उत्पादन रोक्का गरिएको हो। टिकापुरको अनुज एभरेस्ट उद्योगले उत्पादन गर्ने एभरेस्ट ब्रान्डको हल्का पेयको उत्पादनमा पनि उद्योग सिलबन्दी गरी रोक लगाइएको छ। कञ्चनपुरको पुनर्वास 3 को daily drinking water and multi production उद्योग र भीमदत्त 2 को भाँसीको शिवशङ्कर वाटर एन्ड मल्टी प्रोडक्सनले लेबल बिनाको पानी बजारमा पठाएको र उद्योगभित्र पनि मापदण्ड पूरा नगरेको हुनाले उद्योग सिलबन्दी गरी उत्पादन रोक्का गरिएको कार्यालय प्रमुख दाहालले बताए। भीमदत्त 4 को blue bird water treatment and सप्लायर्सले blue bird ब्रान्डको प्रशोधित पानी उत्पादनमा पनि उद्योग सिलबन्दी गरी रोक लगाइएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। युकेले हतारोमा कोरोना भाइरस खोपको प्रयोग अनुमति दिएको भन्ने आफ्नो अघिल्लो टिप्पणी सच्याउँदै अमेरिकाका वरिष्ठ संक्रमण विज्ञले ब्रिटिस प्रक्रियाप्रति पूर्ण विश्वास प्रकट गरेका छन्। अमेरिकी फाइजर तथा जर्मन बायोएनटेकले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपलाई आम प्रयोगको अनुमति दिने ब्रिटेन पहिलो देश बनेको थियो। त्यसबारे प्रश्न उठाएको जस्तो लाग्ने टिप्पणी गरेका अमेरिकाका वरिष्ठ संक्रमण रोग विशेषज्ञ एन्थोनी फाउचीले पछि त्यसप्रति माफी मागेका छन्। उनले ब्रिटिस मेडिकल नियामक निकायप्रति आफ्नो पूर्ण विश्वास रहेको बताउँदै भने, मलाई युकेले वैज्ञानिक रूपमा अनि नियामक प्रक्रियाको बारेमा अपनाउने कार्यप्रति ठूलो भरोसा छ। बीबीसीसँग कुरा गर्दै उनले आफूले केवल ब्रिटिस र अमेरिकी प्रणालीमा अनुमति प्रदान सम्बन्धी रहेका भिन्नता उजागर गर्न खोजेको बताए। अब खेल खबर। जाफ्ना स्टालियन्सले लङ्का प्रिमियर लिग एलपीएलमा अपराजित यात्रा कायम राख्दै लगातार चौथो जित हात पारेको छ। यस्तै दम्बुला भाइकिङ्सले पनि तेस्रो जित हात पारेको छ। बिहिबार भएको खेलमा जाफ्नाले गाल्ले ग्लाडिएटर्सलाई 5 विकेटले पराजित गरेको हो। गाल्लेको भने यो लगातार चौथो हार हो। अपराजित जाफ्नाले 4 खेलबाट 8 अङ्क जोडेको छ र शीर्ष स्थानमा छ। गाल्लेले दिएको 171 रनको लक्ष्य जाफ्नाले 19.4 ओभरमा 5 विकेट गुमाएर गरेको हो। जाफ्नाका लागि ओपनर अविष्का फर्नान्डोले 59 बल खेल्दै 7 चौका र 5 छक्का मद्दतमा सर्वाधिक 84 रन बनाए। यस्तै मिनोद भुनकाले 40 रन योगदान गरे। वानिन्दु हसाराङ्गाले 7 बल खेल्दै अभिजित 17 रन बनाए। गाल्काले असिथा फर्नान्डोले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गाल्लेले ओपनर धनुष्का गुणतिलकाको अर्धशतक मद्दतमा 20 ओभरमा 6 विकेट गुमाएर 170 रन बनाएको थियो। गुणतिलकाले 44 बल खेल्दै 7 चौका मद्दतमा 56 रन बनाए। यस्तै चाडविक वाल्टनले 31, अहसान अलीले 29 र अजाम खानले 25 रन जोडे। जाफ्नाका लागि वानिन्दु हसराङ्गाले 2 विकेट लिए भने उस्मान सिनवारीले, धनञ्जय डे सिल्भा र सुरङ्गा लकमलले 1-1 विकेट लिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्रीको सम्बोधन। बलात्कृत किशोरी गर्भसहित भौतारिँदै। झापामा उपमेयर चढेको गाडी जलाउने प्रयास, भन्छिन् धन्न बाँचे। रक्सी खाएर लडेको छोरालाई बोक्सी लगाएको भन्दै बुहारीमाथि कुटपिट। र प्रहरी नियन्त्रणबाट भागेका किशोर समातिए। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।